चाहिँ आज सङ्खुवासभा खाँदबारी मेरो माइती गाउँमा आएको छु र हजुरहरू सबैजनाले चाहिँ सङ्खुवासभामा चाहिँ अल्लोको सामानहरू पाउँछ है, सुन्ता बहिनी, सुन्ता म्याम भनिराख्नुहुन्थ्यो है। आज चाहिँ म स्पेसली सङ्खुवासभा यो अल्लो दोकानमै आएको छु, नामै काफी छ है त हजुरहरू। र आज चाहिँ हाम्रो अङ्कलको पसल, यो सङ्खुवासभा अल्लो पसलमा चाहिँ हजुरहरू सबैजनाले विशेष गरेर आफ्नो स्वास्थ्यको लागि पनि लगाइराख्नुहुन्छ। यो अल्लोको कपडाहरू लगायो भने चाहिँ सुगर प्रेसरहरूदेखि लिएर विभिन्न रोगहरूको पनि एउटा औषधि हुन्छ भन्ने धेरै पहिलादेखि नै सुनिरहेको छु। र यो चाहिँ एकदमै जो अलिकति यो अल्लोको कोट लाउँदाखेरि चाहिँ अझ स्मार्ट देखिनुहुन्छ। जब जति हजुरसँग हेर्दाखेरि देख्नुहुन्छ, त्योभन्दा धेरै चाहिँ यो अल्लोको कोट लगाएपछि अझ वाउ देखिनुहुन्छ र हेर्ने दृष्टिकोण पनि फरक हुन्छ। त्यसैले पनि यो महँगो पर्न जान्छ है त। अनि र आज चाहिँ अल्लोको ब्यागहरू पनि यस्तो यस्तो छ, सङ्खुवासभामा यस्तो पाइन्छ है। यो बोक्ने बित्तिकै चाहिँ सङ्खुवासभाबाट आउनुभएको हो कि सङ्खुवासभाबाट ल्याइदिनु भएको हो भन्नुहुन्छ। र चाहिँ अर्को चाहिँ यो सल छ, हेर्नुहोस् न। पहिला पहिला हामीले सर्पको काँचुलीहरू देख्ने गरेको थियौँ गाउँघरतिर। यो चाहिँ सर्पको काँचुली जस्तो हुन्छ, तर हेर्दाखेरि यस्तो देखे पनि यसको महत्त्व धेरै छ है त। अनि र थोरै थोरै अब जस्तो एउटा सानो मोबाइल, एउटा आफ्नो कस्मेटिक र यसो थोरै पैसाहरू बोक्नका लागि चाहिँ यो ब्यागहरू पर्छ। दुईपट्टि नै चेनहरू छ र चाहिँ यसले चाहिँ एकपट्टि एक साइडमा मोबाइल, एक साइडमा बिचमा पैसा सुनहरू र अर्को साइडमा चाहिँ हजुरको कस्मेटिक अथवा डकुमेन्ट्सहरू बोक्न सक्नुहुन्छ। र यदि अल्लोको सामानहरू चाहियो भने चाहिँ सङ्खुवासभाकी छोरीलाई सम्झिनु होला। म हजुरहरूको सेवा गर्न तयार छु। र भोलि कसैले चाहिँ एउटा धरानमा मात्रै नभएर नेपाल अधिराज्यभरि नै चाहिँ मसँग जोडिनुभएका साथीहरू, सरहरू सबैजनाले चाहिँ अल्लो सम्बन्धी केही सामानहरू मगाउनु पऱ्यो भने मलाई सम्पर्क गर्नुहोला। म हजुरहरूको सेवामा सदैव तत्पर छु। हस्, thank you so much.